हे फोन नउठे गल्ती त मेरै हो, राजुसँग भेट नभए धेरै भो।
तामा चाँदी तुलसी छुन्छु, मेसै पाउन कहाँ हुन्छु, कहाँ हुन्छु।
हे बिर्सिन्छन् रे अर्कैलाई पाएसी, यस्तै हुन्छ धेरै फोन आएसी।
पुग्यो पुग्यो वचनले पुग्यो, कठै मेरी सानोको मन दुख्यो।
हे मनैभरि पीराको व्यथा छ, कति रोइछु तिमीलाई के थाहा छ।
भेट हुने बिग्रियो मेसो, भइगयो सानो नसुनाउ दुखेसो।
हे तिमी किन तर्क्या छौ मसँग, अघि देख्दा बाँकी थिए झसङ्ग।
अनि पर्यो हाँसनी बोलानी, आफ्नै मान्छे भएर होला नि।
हे म्याग्दीमा त आएछु धाएर, नतर्कन पिरती लाएर।
कोही कसैको फन्दामा परे कि, लाजै लाग्यो कतै पाप गरे कि।
हे खुसी हुन्थ्यो कालुको फोन आउँदा, आजकल रुन्छु भेट हुन नपाउँदा।
यतै बसे हुन्थ्यो नि नानी, अब म्याग्दी जाने कि नजानी।
हे सँगै घुम्ने रहर छ कति, तिमलाई लगी जान्छु म एकचोटि।
बुझे कुरा आँखाको तर्कैमा, बसिरहन्छु त्यही दिनको पर्खाइमा।
हे आज सँगै बसी भात खाम सानो, किन ढिलो भोलि नै जाम सानो।
सक्या छैन अहिलेको बरिख, जाम्ला सानो केही महिना परिख।
हे साँच्चै छैन त्यो मनमा चाहना, पारिहाल्छौ केही न केही बहाना।
खान मन छ लेकाली बुटी, तातो पानी च्याङ्राको सुकुटी।
हे लान्छु तिमलाई मालिका भेगतिर, कोदो मकै च्याउ फल्ने लेकतिर।
सानो तिमी जन्मेको भेकैमा, जुका लाग्छ लाग्दैन लेकैमा।
हे लेकको ठाउँ लाग्छ नि जुगा, तिमलाई स्याहार गर्ने त म छु क्या।
होला पक्कै स्वर्गको ठाउँ जस्तो, भए सानो अहिले नै जाम जस्तो।
हे छेउमै बोलाउ म तर तर्किन्न, तिमलाई भोलि नलगी फर्किन्न।
मालढुङ्गाको कस्तो छ बाटो, जाम जाम भन्दा नजानी मैलाठो।
हे तिमलाई छोरी अरूको भन्दैन, पिरतीले भिरगौरा भन्दैन।
नपाए कालीको तिरमा, देउतै उत्रे झैँ हुन्थ्यो शरीरमा।
हे पाम भनेर राजु एउटालाई, भागी आछु गलेश्वर देउतालाई।
काली छुन्छु गलेश्वर मान्छु, हुन्छ सानो जहाँ लान्छौ त्यहीँ जान्छु।
हे आजसम्म तिम्रै थियो मलाई भर, मेरो धोको पुराइदे गलेश्वर।
पुरा भयो मायाको धोको, निको होला अब त मन रोको।
हे मेरो सानो मन है तिमीलाई पाइरहन्न म कहिले नि।
हुन्छ भनिरहौँला सानो, भोलि फेरि सुटुक्क नजानु।
हे यो सीताले भनेर करला छ, बरु तिमी लुक्छौ कि डर लाग्छ।
कति शङ्का नगरे सीताले, बरु जल्न परोस् मै चिताले।
हे भनिहाले अन्त मन जोड्दैन, आजै पछि लाग्छु म छोड्दैन।
थाहा छ अब सीतालाई पाउँछु म, एकछिन घर पुगेर आउँछु म।
ए, के भन्नु छ फोनमा त भन, अब मेरो मान्दैन यो मन।
जे पर्नु छ पर्या छ मैलाई, भागमसित नभनौँ कसैलाई।